विद्यालय स्तरमा शैक्षिक व्यवसाय गर्नेमाथि बालेन सरकारको रातो झण्डा। विद्यालय शिक्षा क्रमशः निशुल्क बनाउने सरकारको घोषणा। गृहमन्त्री सुदन गुरुङ र बालेन्द्र शाहको गोप्य भेटसँगै ठूलो नेता समाउने तयारी। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतको आदेश। गगन कुमार थापा पक्षीय अनुशासन समितिलाई खड्काले दिए असंवैधानिकको संज्ञा। माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश। कहिले समातिँदैछन् माधव कुमार नेपाल? 9 महिनामा आयो 41 अर्ब 79 करोड वैदेशिक लगानी प्रतिबद्धता। धनुषामा शिक्षक कर्मचारीले साउनदेखि तलब पाएनन्, शिक्षक संगठनले गरायो ध्यान आकर्षक। पूर्णबहादुर खड्काको स्पष्टीकरण नदिने त्यस्ताको पछाडि लागेर हुन्छ भन्दै गगन कुमार पक्षलाई किन ललकार्यो त यसबारे विशेष रिपोर्ट। सांसदमा सम्बोधन नगरेको प्रति प्रधानमन्त्रीसँग रक्षा बम असन्तुष्ट, दिन यस्तो सुझाव। समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूले रकम फिर्ता पाउन गरे सुरु। अम्बेका 308 जनाले पाए पैसा। देशका विभिन्न स्थानहरूमा भएको दुर्घटनामा परी 9 जनाको मृत्यु। मन्त्री बन्न पाएको झोकमा गण्डकीका काङ्ग्रेस सांसद कुमरले दिए राजीनामा। सङ्कटका बेला अन्तरकलहको भुमरीमा काङ्ग्रेस र नेकपा एमाले। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए मन्त्री परिषदको आकस्मिक बैठक। केपी शर्मा ओली अझै पनि आइसियुमै उपचाररत। पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले किन सोध्यो त स्पष्टीकरण। इजरायल, कुवेत, बहराइन र लेबनानका लागि पुनः श्रम स्वीकृत सुचारू। 49 करोडको हिसाब निकाल्दै हर्क साम्पाङले भने सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा छु। बालेन सरकारको प्रतिबद्धतामाथि गोकुल बास्कोटाको टिप्पणी। डेन्टिङ पेन्टिङ नयाँ बात। समानान्तर गतिविधि नरोकेपछि पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले स्पष्टीकरण सोध्यो। 13 घण्टा छापा मारेपछि दीपक भट्टको घरमा सिल। 10वटा विलासी गाडी लियो नियन्त्रणमा। महेन्द्र हाइवे भन्दा एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो भन्दै हर्क साम्पाङको टिप्पणी। मन्त्री नपाएपछि गण्डकीमा निकै ठुलो उथलपुथल। गण्डकीमा सबै मन्त्री फेरि काङ्ग्रेस र नेकपा एमाले बीच भागबण्डा। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो सिट। र दर्शक महानुभावहरू, प्रधानमन्त्रीले सचेत गराए लगत्तै स्वास्थ्य मन्त्री मेहतले गरिन् अर्को अनियमितता लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। हामीहरूले दिने गरेका समाचारहरू के कस्तो लाग्छ, केही सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। विद्यालय स्तरमा शैक्षिक व्यवसाय गर्नेमाथि बालेन्द्र शाह सरकारले रातो झण्डा देखाइदिएको छ। विद्यालय शिक्षा क्रमशः निशुल्क बनाउने भएको हो। लामो समयदेखि विवादमा रहँदै आएको विद्यालय स्तरको शैक्षिक व्यवसायमाथि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले फेरि पनि प्रश्न उठाएको छ। सरकारले मंगलबार सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 3 माथिको राष्ट्रिय प्रतिबद्धतामा विद्यालय शिक्षालाई क्रमशः निशुल्क बनाउँदै लैजाने घोषणा गरेको हो। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै पूर्व प्राथमिक शिक्षा सहित सबै बालबालिकाको शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ उक्त प्रतिबद्धतामा भनिएको छ। साथै सरकारले प्रतिबद्धता मार्फत निजी र सरकारी विद्यालयहरूबीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयहरूको गुणस्तर सुधार गरिने र निजी विद्यालयलाई सेवामुखी बनाउन नीतिगत सुधार गर्ने उल्लेख गरिएको छ। निजी क्षेत्रद्वारा प्रदान गरिँदै आएको शिक्षकलाई थप सेवामुखी, उत्तरदायी र गुणस्तर केन्द्रित बनाउन समग्र पुनरावलोकन तथा नीतिगत सुधार गरिनेछ राष्ट्रिय प्रतिबद्धतामा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको हो। खड्काको श्रीमती बीना थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले बुधबार यस्तो आदेश दिएको हो। सो मुद्दामा सर्वोच्चका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र शान्तिसिंह थापाको इजलासमा सुनवाई भएको थियो। साथै सर्वोच्चले सो मुद्दाको पेशी भोलि बिहिबारको लागि तोकेको छ। नेता खड्कालाई प्रहरीले चैत 15 गते पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरण विभागले जेनजी आन्दोलनको क्रममा खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयको अनुसन्धान गरिराखेको छ। नेपाली काङ्ग्रेस फेरि फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको अनुशासन समितिले आफूलाई सोधेको स्पष्टीकरणलाई हास्यास्पद भन्दै असंवैधानिकको संज्ञा दिएका छन्। बुधबार काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले खड्काले अवैध ढङ्गबाट नभएको जिम्मेवारी भन्दै पार्टीको लेटर प्याड दुरुपयोग गरेको आरोपमा खड्कासँग 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरिएको थियो। यसैबीच त्यसबारे अनलाइन खबरलाई प्रतिक्रिया दिँदै खड्काले आफूले सक्कली लेटर हेड नै प्रयोग गरेको दावी गरेका छन्। उनले आफूले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई अवैध भनेर माग दावी गर्दै सर्वोच्च अदालत गएको पनि स्मरण गरेका छन्। खड्काले यस्तो प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको सानेपामा बसेको बैठकले तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले गरेको निर्णयका विरुद्धमा त्यो निर्णय नेपालको संविधान विपरीत छ, प्रचलित कानुन विपरीत छ, नेपालका राजनीतिक दलसँग सम्बन्धित ऐन विपरीत छ, नेपाली काङ्ग्रेसको पार्टी विपरीत छ र विगतमा निर्वाचन आयोगले दलहरूमा यस्तै विवादको निर्णय गरेर फैसला गर्दा स्थापित गरेको नजिर पनि विपरीत रहेको छ भनेर मलाई कार्यवाहक सभापतिकै हैसियतमा सर्वोच्च अदालतमा मुद्दा मामिला गर्न मलाई अख्तियारी दिएको छ, केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। दर्शक महानुभावहरू, तर यति बेला उनले हास्यास्पद भनेका छन्। विशेष अदालतले पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश दिएको छ। यो मुद्दा विशेष अदालतमा अन्तिम सुनवाईको चरणमा रहेको छ। बुधबार विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले प्रतिवादी बनाइएकाहरूको कानुन व्यवसायीलाई बहस नोट पेश गर्न आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय मागदाबी गरेको छ। तत्कालीन प्रधानमन्त्रीकै हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचार जन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सचेत गराए लगत्तै स्वास्थ्य मन्त्री मेहतले अर्को अनियमितता गरेको खुलासा भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतले प्रधानमन्त्री बालेन्द्र शाहले सचेत गराएको अर्को दिन नै फेरि अर्को अनियमितता गराएकी छन्। उनले औषधि व्यवस्था विभागमा 11औं तहका सचिव, सहसचिव, महानिर्देशक हुनुपर्ने भए पनि त्यसलाई लत्याउँदै 10औं तहकी शिवानी खड्कीलाई महानिर्देशक बनाएकी हुन्। स्वास्थ्य बीमा बोर्डको सदस्यमा जुनु श्रेष्ठलाई नियुक्ति दिँदा पदीय जिम्मेवारी निर्वाह नगरेको भन्दै चैत्र 26 गते प्रधानमन्त्री बालेन्द्र शाहले रवि लामिछानेको आदेशमा सचेत गराएको अर्को दिन चैत्र 27 गते खड्कीलाई मन्त्री स्तरीय एकल निर्णय गर्दै महानिर्देशकमा नियुक्त गरेकी हुन्। श्रेष्ठ तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहकी श्रीमती हुन्। शाहलाई त प्रधानमन्त्री शाहले मन्त्री पदबाटै बर्खास्त गरेका थिए। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य बीमा बोर्डमा चलखेल हुँदा समेत पदीय जिम्मेवारी निर्वाह गर्न नसकेकी मन्त्री मेहता तत्कालीन समयमा बर्खास्तीमा पर्नबाट बचेकी थिइन्। तर सचेत गराइए पनि फेरि अर्को अनियमिततालाई भने उनले निरन्तरता दिएको आरोप छ। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार नै पुगेर ट्राफिकले चिट काटेको छ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेपछि यति बेला निकै चर्चा चुलिएको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको हो। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3वटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै गएर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबै समान हुन्। यसको उसको गाडीभन्दा पनि नियम उल्लङ्घन गर्ने गाडीलाई चिट काटिएको हो, ट्राफिक प्रहरी स्रोतले बताएको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको हो।
यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले अझै पनि भागबण्डामै रमाएका छन्। गण्डकीमा सबै मन्त्री फेरिएका छन्। काङ्ग्रेस र एमाले बीच बराबरी भागबण्डा गरिएको छ। गण्डकी प्रदेशमा सबै मन्त्री फेरिएका छन्। मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सिफारिसमा बुधबार प्रदेश प्रमुख दिल्ली राज भट्टले नवनियुक्त मन्त्रीहरूको बुधबार पद तथा गोपनीयताको शपथ गराएका छन्। जसअनुसार भागबण्डामा 4 जना मन्त्री काङ्ग्रेसले पाएको छ भने एमाले पनि 4वटै मन्त्रालय पाएको छ। पुनर्गठित मन्त्री परिषदमा नेपाली काङ्ग्रेसबाट जित श्रेचन अर्थ मन्त्री र नन्दप्रसाद नेउपाने ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री बनेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले अझै पनि भागबण्डामा रमाएका छन्। नेपाली जनताहरूलाई यो भागबण्डा मन नपरेको बताइएको छ। यता भने दर्शक महानुभावहरू, मन्त्री पद नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले राजीनामा दिएका छन्। मन्त्री पद नपाएको झोकमा गण्डकी प्रदेशका एक सांसदले पदबाट राजीनामा दिएको घोषणा गरे। नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य डोण कुमार कुँवरले राजीनामा दिएका हुन्। बागलुङ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित कुँवरले गण्डकी प्रदेश सभाका सभामुखलाई सम्बोधन गर्दै बुधबार राजीनामा बुझाएका छन्। उनले आफ्नो राजीनामा माघ 2 गतेदेखि लागू हुने गरी दिएको समेत उनले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आइसियुमै उपचार भएको छ। अझै 3 दिन अस्पताल बस्नुपर्ने भएको छ। गत सोमबार पित्तथैलीमा भएको ढुङ्गा निकालेदेखि ओली आइसियुमा उपचाररत रहेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आज साँझसम्म वार्डमा सार्ने तयारी गरिएको छ। गत सोमबार पित्तथैलीमा भएको ढुङ्गा निकाल्नेदेखि आइसियुमा उपचाररत रहेका छन्। केपी ओलीको पित्तथैलीमा 22 mm को ढुङ्गा थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार केपी ओलीको स्वास्थ्य अवस्था सामान्य नै छ। पित्तथैलीमा भएको ढुङ्गा ल्याप्रोस्कोपीको विधिबाट निकालिएको थियो। हिजै आजै साँझ वार्डमा सार्ने तयारी गरेका छौँ, ती चिकित्सकले भनेका छन्। अहिले स्वास्थ्य अवस्था सामान्य नै छ। ती चिकित्सकका अनुसार केपी ओलीले अझै 3-4 दिन अस्पतालमा बस्नुपर्ने बताइएको छ। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओली जेनजी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेको दिनदेखि नै उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका हुन्। बालेन सरकारको प्रतिबद्धताप्रति पुराना दलहरूले कटाक्ष गर्न सुरु गरेका छन् र प्रहार पनि गर्न सुरु गरेका छन्। बालेन सरकारले राम्रो प्रतिबद्धता गरेपछि यतिबेला पुराना सरकारका पुराना दलका नेताहरू अतालिएका हुन्। यसैबीच गोकुल प्रसाद बास्कोटाले सरकारमाथि कटाक्ष गरेका छन्। डेन्टिङ पेन्टिङ नयाँ बाद भनेका छन्। एमाले नेता गोकुल बास्कोटाले 6वटै दलको घोषणापत्र समेटेर बालेन शाह नेतृत्वको सरकारले ल्याएको राष्ट्रिय प्रतिबद्धता पत्रमाथि टिप्पणी गरेका छन्। यसैबीच बास्कोटाले सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनको प्रतिबद्धता पढिएको उल्लेख गर्दै त्यसको विश्लेषण विभिन्न कोणबाट हुने बताएका छन्। उनले प्रतिबद्धतामा सबै दलका घोषणापत्र समेटिएको जस्तो देखिएको र त्यसका जस अपजस एउटै डालोमा हालिएको टिप्पणी समेत गरेका छन्। उनले समाजवादी, पुँजीवादी, नबर उदारवादी हिसाब किताब नै खतम भएको व्यङ्ग्य गर्दै डेन्टिङ पेन्टिङ नयाँ बाद जिन्दाबाद समेत उनले लेखेका छन्। समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता गर्न सुरु भएको छ। दर्शक महानुभावहरू, कोशी प्रदेश सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको 20,000 रुपियाँसम्मको बचत फिर्ता दिन सुरु गरेको छ। त्यसक्रममा सुनसरीको इटहरीमा मुख्यालय रहेको अम्बे कोशी बचत तथा ऋण सहकारीमा 20,000 रुपियाँसम्म बचत गर्ने 308 जना साना बचतकर्ताहरूलाई बचत फिर्ता दिइएको हो। प्रदेश सरकारले उक्त सरकार सहकारीलाई समस्याग्रस्त घोषणा गरेर 2081 मङ्सिरमा उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत वरिष्ठ अधिवक्ता भरतबहादुर थापाको अध्यक्षतामा गठन गरिएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले साना बचतकर्ताहरूको रकम फिर्ता दिएको हो। समितिका अध्यक्ष थापाका अनुसार साना बचतकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखेर 308 जनाको झनै 20,000 रुपियाँ फिर्ता गरिएको जानकारी प्राप्त भएको छ। सांसदमा सम्बोधन नगरेको प्रति प्रधानमन्त्रीसँग रक्षा बम असन्तुष्ट देखिएकी छन्। जेनजी अभियन्ता रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा सम्बोधन नगरेको विषय उठाएका छन्। सांसदको पहिलो अधिवेशनमा प्रधानमन्त्रीको सम्बोधन सुन्न नपाएको उल्लेख गर्दै सांसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु प्रधानमन्त्रीको कर्तव्य रहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै रक्षा बमले प्रधानमन्त्रीले सांसदहरूलाई सम्बोधन नगरेर निजी शैलीमा शासन चलाउन सोचेको भए खुड्किलाबाटै फर्किन सुझाव दिएकी छन्। उनले भनेकी छन्, यदि तपाईँले आफ्नै निजी शैलीमा शासन चलाउने सोच्नु भएको छ भने पहिलो खुड्किलाबाटै फर्किनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतन्त्रलाई अवसरलाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्। रक्सिया बमले लोकतान्त्रिक शासन व्यवस्थामा नेताको निजी स्वभाव र कार्यशैली भन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासले राज्य शासन व्यवस्थालाई र जनतालाई सम्बोधन गरिनु पर्दछ भन्दै जनतालाई आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्वको मनोवैज्ञानिकका साथ पनि चाहिने उनले उल्लेख गरेकी छन्। धनुषामा शिक्षक कर्मचारीले साउनदेखि तलब नपाएको गुनासो आएको छ। शिक्षक संगठनले ध्यान आकर्षण गराएको छ। धनुषाको कमला नगरपालिका अन्तर्गत कार्यरत शिक्षक तथा कर्मचारीहरूले गत साउनदेखि हालसम्म तलब नपाएको प्रति नेपाल राष्ट्रिय शिक्षक संगठनले गम्भीर ध्यान आकर्षण जनाएको छ। संगठनले बुधबार जारी गरेको विज्ञप्तिमा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा निरन्तर सेवा दिइरहेका शिक्षक तथा कर्मचारीहरूलाई लामो समयसम्म पारिश्रमिक नदिनु उनीहरूको पेसागत मर्यादा र दैनिक जीवनयापनमाथि गम्भीर प्रहार भएको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, सीमा क्षेत्रमा घरभित्रै तस्करीका प्वाल भएपछि बन्द गर्दै प्रशासन हिँडिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता देशभर दुर्घटनाको स्थिति पनि झन्झन बढ्दै गएको छ। देशका विभिन्न स्थानमा भएको दुर्घटनामा 9 जनाको मृत्यु भएको छ। यता सङ्कटका बेला अन्तर्कलहको भुमरीमा काङ्ग्रेस फसेको छ भने केपी शर्मा ओलीको अवस्था पनि नाजुक। प्रधानमन्त्री बालेन्द्र शाहले समानुपातिक सांसदहरूसँग आज अन्तर्क्रिया गर्ने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सबै पार्टीका सांसदीय सांसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग आज बुधबार अन्तर्क्रिया गर्ने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार कार्यक्रम बुधबार मध्याह्न 12 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आयोजना हुनेछ। कार्यक्रममा सांसदहरूले आफ्ना क्लस्टरका समस्या, चुनौती तथा समाधानका उपायबारे प्रत्यक्ष रूपमा धारणा प्रस्तुत गर्नेछन्। अन्तर्क्रिया मार्फत जनप्रतिनिधि र कार्यपालिकाबीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उद्देश्य राखिएको छ। कार्यक्रमलाई सुशासन, उत्तरदायित्व र जनमुखी शासन प्रणाली सुदृढ गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठाएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरण विभागले अख्तियारमा पठाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार खड्का विरुद्ध सङ्कलन भएको प्रारम्भिक प्रमाणसहित आयोगको कार्यालयमा पठाएको हो। सम्पत्ति शुद्धिकरणले फाइल पठाएसँगै गृहमन्त्री सुदन गुरुङ टाङ्ला स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम कुमार राईसँग भेट गरेका छन्। उनीहरूको बीचमा दीपक खड्काको अनुसन्धान अगाडि बढाउने बारे छलफल भएको अख्तियारका एकजना उच्च अधिकारीले जानकारी दिए। खड्कालाई चैत्र 15मा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को 2080 चैतमा संशोधित व्यवस्था अनुसार सम्पत्ति शुद्धिकरण मुद्दा अभियान गर्न सम्बन्ध कसुर गरेको हुनुपर्ने व्यवस्था रहेको छ। यो सँगै खड्का विरुद्ध अख्तियारमा भ्रष्टाचार सम्बन्धी उजुरी परेको हुनाले यस सम्बन्धी सम्बन्ध कसुरबाट गैर कानुनी सम्पत्ति आर्जन गरेको कसुरमा पनि अनुसन्धान गर्नुपर्ने भन्दै विभागले आयोगलाई फाइल हस्तान्तरण गरेको हो। बालेन सरकारले सुशासनको मामलामा निकै ठुलो फड्को मार्न सक्ने जानकारी प्राप्त भएको छ। यो सँगै अब भ्रष्टाचारीहरूको अतालिएका छन् भने उनीहरूको भागाभाग भएको छ र देश लुट्ने अब उनीहरूको जागिर पनि चैट हुने पक्कापक्की भएको छ। यो सँगै बालेन सरकारले सुशासनमा निकै अग्रपन्थीमा रहेर काम गरेको बुझिएको छ। अब दलीय ट्रेड समेत खारेज हुने जानकारी प्राप्त भएको छ। सरकारले 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ। सरकारले शासकीय सुधारका लागि विभिन्न 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गर्दै त्यसमा राजनीतिक दलहरू र सरकारवालाहरूको सुझाव र प्रतिक्रिया आह्वान गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र राष्ट्रिय प्रतिबद्धताको लागि सुझाव माग गरेको हो। सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजनामा राजनीतिक दलहरूको घोषणापत्रमा उल्लेख गरिएका विषयवस्तुहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरी लागू गर्ने उल्लेख रहेको थियो। यसैबीच आवेदन पत्रमा 18वटा क्षेत्र समेटिएका छन्।
आर्थिक क्षेत्रमा स्थायित्व र सुधार, कृषि क्षेत्रमा समान र आत्मनिर्भरता, पर्यटन र नागरिक उड्डयन, ऊर्जा विकास र उपयोग, खानी तथा खनिज, पूर्वाधार विकास क्षेत्र परेका छन्। त्यसै गरी रोजगारी र समृद्धि, शिक्षा र स्वास्थ्य, वन वातावरण र जलवायु परिवर्तन, सुशासन र भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र सेवा प्रवाह, विद्युतीय सुशासन र प्राविधिकको क्षेत्रमा अवधारणा पत्र माग गरिएको छ। सरकारी सामाजिक न्याय र समावेशीकरण, अन्तर्राष्ट्रिय कूटनीतिक र परराष्ट्र सम्बन्ध, नेपाल डायस्पोराको ज्ञानसिप र पुँजीको उपयोग अनि खेलकुद, विपद व्यवस्थापन, सहकारी र लघुवित्त क्षेत्रलाई पनि अवधारणा पत्रमा समावेश गरी राजनीतिक दलहरूसँग सुझाव माग गरेको छ। यता जिल्ला प्रहरी परिसर काठमाडौँले दर्ता भएर अनुसन्धान जारी रहेका घटनाका सम्बन्धमा भ्रामक आपत्तिपूर्वक सूचना सिर्जना गरी प्रसारण प्रकाशन नगर्न अनुरोध गरेको छ। प्रहरीले रमेश लेखक, केपी शर्मा ओलीमाथि बयान सकिएको छैन, अनुसन्धान सकिएको छैन, भ्रामक सूचना नफैलाउनुहोस् भनेको छ। प्रहरी परिसरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उप अनुसन्धान जारी रहेकाले भ्रामक सूचना प्रसारण प्रकाशन नगर्न अनुरोध गरेको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले ज्यान सम्बन्धी कसुरका आरोपमा दर्ता भई पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक उप सम्मानित सर्वोच्च अदालतको परमादेश र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनमा मातबर व्यक्तिको जमानीमा राखेर अनुसन्धान भइरहेको जनाउँदै त्यस विषयमा भ्रामक सूचना सिर्जना र प्रसारण प्रकाशन नगर्न सबैलाई अनुरोध गर्दछौँ लेताएका छन्।